शेरबहादुर देउवा दम्पतिलाई क्लिन चिट, सरकारकै कमजोरीले उम्किँदैछन् ठूला आरोपीहरू। शेरबहादुर देउवा दम्पति विरुद्धको पक्राउ पुर्जी खारेजीले उठायो सरकारमाथि प्रश्न। सर्वोच्च भन्छ कार्यक्षेत्र एउटाको आदेश अर्कैको। सरकारले ढङ्ग नपुर्याउँदा ओली र लेखक छुटे। गोल्छा, पाण्डे र शाक्यको केसमा पनि त्यस्तै कमजोरी। नयाँ सरकार बनेको पहिलो सातामै तीन पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डमाथि सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान सुरु भयो। तर सरकारले 2 महिना पार गर्दा नगर्दै यी तीन नेतामध्ये कोही पनि सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेका छैनन्। पक्राउ पर्नु त के कुरा, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आर्जु विरुद्ध जारी भएको पक्राउ पुर्जी समेत सर्वोच्च अदालतले खारेज गरिदिएको छ। यहाँ प्रश्न आउँछ, सर्वोच्चले देउवा दम्पतिलाई फेभर गर्यो कि सरकारले कमजोरी गर्यो? सर्वोच्चको आदेश हेर्दा लाग्छ सरकारले देउवा दम्पतिलाई पक्राउ गर्न रीत अर्थात् विधि नै पुर्याएन। विधि नपुर्याई हतारमा सरकारले अनुमति लियो, त्यही कारण पक्राउबाट जोगिन देउवा दम्पतिलाई सहज भयो। के देउवा दम्पति अब पक्राउ नै नपर्ने भएका हुन्? सर्वोच्च अदालतले देउवा दम्पतिलाई पक्राउ नगर्न आदेश दिएकै दिन त्यही केसमा इन्टरपोलले सरकारलाई के दियो जवाफ? सरकारको कमजोरीको फाइदा कुन कुन नेता र कुन कुन व्यवसायीले लिए? आजको द रिपोर्टरमा सबैभन्दा पहिला शेरबहादुर देउवा दम्पतिबारे सर्वोच्च अदालतले जारी गरेको यो आदेश हेरौँ। सर्वोच्च अदालतले जेठ 11मा पूर्व प्रधानमन्त्री एवं कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आर्जुलाई पक्राउ नगर्न अन्तरिम आदेश जारी गर्यो। न्यायाधीशहरू महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको इजलासले काठमाडौँ जिल्ला अदालतबाट चैत्र 24 गते लिइएको पक्राउ पुर्जी पनि खारेज गरिदियो। सर्वोच्चको दावी छ, विद्यमान कानून अनुसार सरकारले लिएको उक्त पक्राउ पुर्जी नै निष्क्रिय भइसक्यो। आदेशमा भनिएको छ, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट अनुसन्धान भएको कसुरको मुद्दा हेर्ने क्षेत्राधिकार विशेष अदालतमा रहेको हुँदा अध्यादेश जारी हुनु पूर्व काठमाडौँ जिल्ला अदालतबाट चैत्र 24मा पक्राउ पुर्जी जारी गर्न दिइएको अनुमति स्वत निष्क्रिय हुने देखियो। सर्वोच्चले यसो किन भन्यो? त्यसको कारण हो सरकारले गत वैशाख 18 गते सम्पत्ति शुद्धिकरण अर्थात् मनी लन्ड्रिङ निवारण ऐन 2064लाई संशोधन गर्न ल्याएको अध्यादेश। अध्यादेशको दफा 22 को उपदफा 2 मा विभागले गरेको अनुसन्धानबाट मुद्दा चल्ने देखिएमा सरकारी वकिलले विशेष अदालतमा मुद्दा दायर गर्ने छ भनिएको छ। यसैलाई आधार मानेर विभागको क्षेत्राधिकार विशेष अदालत रहेको बताउँदै सर्वोच्चले उक्त आदेश दिएको हो। निवेदकलाई विशेष अदालतबाट पक्राउ पुर्जी जारी गर्न आधार र कारण खोली सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट माग भएको र विशेष अदालतबाट तदनुरूप अनुमति प्रदान भएको पनि अवलोकन गरिएको अनुसन्धान मिसिलबाट देखिएर सर्वोच्चको आदेशमा भनिएको छ। हाल विदेशमा रहेका शेरबहादुर देउवा दम्पतिले आफूलाई प्रहरीले पक्राउ गर्न खोजेको भन्दै सर्वोच्चमा रिट दिएका थिए। सर्वोच्चले रिट जारी गर्यो, सँगै सरकारले प्रक्रिया नै पूरा नगरेको समेत बतायो। कसैलाई पक्राउ गर्दा अनुसन्धान निकाय र मुद्दा हेर्ने अदालतले यी कानुनी व्यवस्थाको पालना गर्नु आवश्यक र अनिवार्य हुन्छ। तर सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट पक्राउ पुर्जी जारी गर्ने अनुमति माग गर्दा र काठमाडौँ जिल्ला अदालतबाट तदनुरूपको अनुमति प्रदान गर्दा आधार र कारण खुलाएको देखिएन। कसुरको अनुसन्धानका लागि प्रचलित कानुनको अधीनमा रही विधिसम्मत रूपमा पक्राउ गर्न सकिनेमा विवाद नभए पनि त्यस्तो पक्राउ स्वेच्छाचारी रूपमा हुनु हुँदैन आदेशमा भनिएको छ। सर्वोच्चको आदेश अनुसार अब अर्को पक्राउ पुर्जी जारी नभएसम्म देउवा दम्पति पक्राउ पर्ने छैनन्। यदि सरकारले उनीहरूलाई पक्राउ नै गर्ने हो भने पनि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विशेष अदालतबाट पक्राउ अनुमति लिनुपर्छ। विभागले त्यो अनुमति पायो भने मात्रै देउवा दम्पति पक्राउ पर्न सक्छन्, अर्थात् उनीहरूमाथि पक्राउ पुर्जी जारी हुन सक्छ। यो अदालतको कुरा भयो। अनि जुन दिन सर्वोच्च अदालतले देउवा दम्पति विरुद्धको पक्राउ पुर्जी खारेज गरिदियो, त्यही दिन अर्को पनि समाचार सार्वजनिक भयो। इन्टरपोलले देउवा दम्पति विरुद्धको रेड नोटिस जारी गर्ने दोस्रो पटक पनि अस्वीकार गर्यो। नेपाल प्रहरीले सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा देउवा र उनकी पत्नी विरुद्ध रेड नोटिस जारी गर्न माग गरे पनि इन्टरपोलले स्वीकार गरेन, बरु कागज नै अपुग भएको जवाब पठायो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको आग्रहमा पहिलो पटक प्रहरीले रेड नोटिसका लागि इन्टरपोललाई पत्राचार गर्दा पनि इन्टरपोलले कागजात नपुगेको जवाब पठाएको थियो। त्यसपछि वैशाख दोस्रो साता फेरि त्यस्तै आग्रह इन्टरपोलमा पठाइयो। त्यसमा पनि इन्टरपोलले कागजात पुगेन भनेर जवाब फर्कायो। 5 पटक प्रधानमन्त्री, 1 पटक मन्त्री र 7 पटक सांसद भएका शेरबहादुर देउवा अनि 1 पटक मन्त्री र 3 पटक सांसद भएकी उनकी पत्नी डाक्टर आर्जुको सम्पत्ति र त्यसको स्रोतको बारेमा सर्वत्र प्रश्न उठिरहेको छ। पटक पटक सार्वजनिक पद धारण गरेका देउवा दम्पतिले अकुत सम्पत्ति कमाएको आरोप पनि लागिरहेको छ।
आरोप लागेपछि छानबिन गरिनुपर्छ, प्रश्न उठेपछि जवाफ दिनुपर्छ। जवाफ सम्बन्धित व्यक्तिले दिने हो, छानबिन राज्यको निकायले गर्ने हो, तर त्यसरी गरिने छानबिन विधि र कानुन सम्मत हुनुपर्छ। अहिले उनीहरूमाथि जसरी छानबिन भइरहेको छ त्यसमा प्रक्रिया पुगेन भनेर अदालतले बोलिसकेको छ। कानुनका जानकारहरूले भनेका छन्, सरकारले कानुनी प्रक्रियाभन्दा पनि सस्तो लोकप्रियता कमाउने बाटोमा लाग्दा अहिलेको परिस्थिति आएको हो। जेनजी आन्दोलनका क्रममा गएको भदौ 24मा बुढानीलकण्ठ स्थित निवासमा प्रदर्शनकारीबाट देउबा दम्पति कुटिए। घरमा आगजनी र तोडफोड भयो। त्यही क्रममा घाइते भएका उनीहरूलाई अस्पताल भर्ना गरियो। दुवैजना उपचारका लागि कार्तिक 10मा सिंगापुर पुगे। 18 दिनपछि फर्केका उनीहरू फेरि फागुन 13मा सिंगापुर गए। उनीहरू अहिले पनि विदेशमै छन्। विदेशमै रहेका बेला उनीहरू विरुद्ध अनुसन्धान सुरु भएको हो। अनुसन्धानकै क्रममा पक्राउ पुर्जी जारी भएपछि देउबाले 24 चैत्रमा सामाजिक सञ्जाल मार्फत आफ्नो र परिवारबारे सम्पत्ति सम्बन्धी विषयमा भ्रामक प्रचार भएको दावी गर्दै स्टेटस राखेका थिए। आरोपीले दावी गर्नु तथा आफ्नो बचाउ गर्नु स्वाभाविकै हो, तर राज्यले छानबिन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, दोषी पाइए कारवाही गर्नुपर्छ। फेरि पनि भन्छु, यसो गर्दा राज्यले विद्यमान कानुन र अदालती प्रक्रिया पूरा गर्नुपर्छ। सरकारले प्रक्रिया पूरा गरेन भने आरोपी उम्किने जोखिम बढ्छ। पछिल्लो पटक अदालतले देउबा दम्पति विरुद्ध सरकारले जारी गरेको पक्राउ पुर्जी खारेज गरिदियो। तत्कालका लागि देउबा दम्पति पक्राउ पर्नबाट जोगिएका छन्। यसको मुख्य कारण सरकारकै कमजोरी हो। सरकारकै कमजोरीका कारण अरू आरोपी, अझ भनौं पक्राउ परिसकेका व्यक्तिहरू पनि पालै पालो छुटेका छन्। प्रक्रिया नपुर्याउँदा र तोकेको अवधिभित्र अनुसन्धानको काम नसक्दा जेनजी आन्दोलनमा दमन गरेको आरोप लागेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक पनि छुटे। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनको आधारमा पक्राउ परेका ओली र लेखकलाई प्रहरीले 13 दिनसम्म हिरासतमा राखे पनि अभियोजन गर्न सकेन। सरकार बनेको भोलिपल्टै पक्राउ परेका उनीहरू चैत्र 26मा छुटे। उनीहरूको मुद्दामा पनि सर्वोच्चले मिति तोकेर अभियोजन गर्न वा हिरासतबाट मुक्त गर्न भनेको थियो। सरकारले अभियोजन गर्न सकेन, फलस्वरूप छुटे। 26 चैतमा छुटेका उनीहरूमाथि अनुसन्धान जारी रहेको दावी गरे पनि उनीहरू विरुद्ध मुद्दा अभियोजन कहिले हुन्छ कुनै टुङ्गो छैन। लगभग उनीहरूको मुद्दा अहिले निधाएको छ। यही बीचमा पक्राउ परे नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छा र एनआइएमबी ब्याङ्कका सीईओ ज्योति पाण्डे। उनीहरूलाई पनि प्रहरीले केही दिन हिरासतमा राख्यो, मुद्दा अभियोजन नहुँदै छुटिहाले। सम्पत्ति शुद्धिकरणकै कसुरमा पक्राउ परेका बिचौलिया दीपक भट्ट र शङ्कर ग्रुपका साहिल अग्रवाल मात्रै अहिले प्रहरी थुनामा छन्। उनीहरूको मुद्दामा भने अहिलेसम्म प्रश्न उठेको छैन। यस अगाडिको सरकार अर्थात् सुशीला कार्की नेतृत्वको सरकारको पालामा पनि यस्तै भएको थियो व्यवसायी राजेन्द्र शाक्यको केसमा। बैंकिङ कसुरको आरोपमा प्रहरीले गएको मङ्सिरमा गुण ग्रुपका अध्यक्ष राजेन्द्र शाक्यलाई पक्राउ गर्यो। उनी पनि सर्वोच्चकै आदेशमा छुटे। राजनीतिक दलका नेताहरूदेखि व्यवसायीसम्म, उद्योगीदेखि कानुन व्यवसायीहरूसम्म धेरैको एउटै आरोप छ, सरकारले पहिले थुन्छ अनि सुन्छ। यसको अर्थ सरकारले पहिले पक्राउ गर्छ, त्यसपछि मात्रै अनुसन्धान थाल्छ। यो प्रवृत्ति नयाँ भने होइन। सत्तामा हुनेहरूले आफू शक्तिमा हुँदा आफ्नो शक्ति प्रदर्शन गर्न आरोप लागेकै भरमा आरोपितहरूलाई पक्राउ गरिहाल्छन्। आरोपको टुङ्गो नलाग्दै आरोपित छुटिहाल्छन्। पहिले पनि यस्तै हुन्थ्यो। पक्राउ परेका आरोपी किन छुट्छन्? यसको मुख्य कारण हो सरकारले हतारमा निर्णय गर्नु, प्रक्रिया नपुर्याउनु। सँगै अर्को पनि कारण छ, समयमै अनुसन्धान नहुनु। प्रहरीले व्यक्ति पक्राउ गर्ने जुन हतार गर्छ, अनुसन्धानमा पनि त्यत्तिकै सक्रियता देखाउने हो भने पक्राउ परिसकेका आरोपीहरू सम्भवतः यसरी अदालतको आदेशले छुट्ने थिएनन्। वर्तमान सरकार जेनजी आन्दोलनको बलमा बनेको राजसपाको सरकार हो। जेनजी आन्दोलनको कारण हो कुशासन, भ्रष्टाचार, विकृति र विसङ्गति। वर्तमान सरकारका मुख्य जिम्मेवारी कुशासन अन्त्य गर्नु हो, भ्रष्टाचार अन्त्य गर्नु हो, विकृति र विसङ्गति हटाउनु हो। आम जनता जति सक्दो छिटो सरकारले काम गरोस् भन्ने चाहन्छन्। सरकारले पनि छिटो छिटो काम गर्न खोजेको छ, तर कानुनी राज्यमा सरकारका काम विधिसम्मत हुनुपर्छ। यो सरकारलाई काम नगर्ने छुट छैन, असफल हुने छुटै छैन, भ्रष्टाचारीलाई उन्मुक्ति दिने छुट छैन। यति भन्दै गर्दा विधि मिच्ने छुट यो सरकारलाई कति पनि छैन।